साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा फेरि पनि नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो सुरु गर्न गइरहेको छु। आजको भिडियो चाहिँ डेन्जर बबाल हुँदैछ गाइजहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन टुडुङ्ग थिचेर जोडिनु हुनको लागि अनुरोध गर्दै आजको मेरो कन्टेन्ट सुरु गर्न गइरहेको छु।
साथीहरू, आजको चाहिँ हाम्रो भिडियो के रहेको छ भने आज चाहिँ हाम्रो यो पड्के च्याउ पट्याउ खाने कार्यक्रम भइरह पुरा एकदम। अस्ति चाहिँ हाम्रो के अरे जङ्गल जाँदा पनि एकदम बिहान भएर बुढाबुढी चार्दा पनि नपाएको थियो होइन। अनि यहाँ चाहिँ यो चाहिँ तलबाट बुवाले पठाइदिनु भएको होइन बुढो,
हाम्रो बुहारीको बुहारी,
मेरो बुहारीको बुवाले पठाइदिनु भएको यो चाहिँ। आज बुहारी माइत गएको थियो नि त, अनि बुहारीले माइतबाट लिएर आएको यो पट्याउ चाहिँ। अनि त्यता चाहिँ डढेलो गएको छ नि त, त्यही भएर त्यता चाहिँ टन्नै पाउँदो रहेछ। अनि हाम्रो गाउँतिर चाहिँ हाम्रो घरमाथि चाहिँ डढेलो गएको छैन कि, अनि त्यही भएर पड्के च्याउ एउटा नि खोज्न चाहिँ गएको छैन। त्यो अस्ति एकताल गएको थियो, सल्ले च्याउहरू पाउँछ होला भनेर गएको थिएँ, तर अहिले सिजन भएको छैन रहेछ। अनि हाम्रो चाहिँ आज यो पड्के च्याउ खाने कार्यक्रम हुन्छ साथीहरू। अनि यहाँ पनि छ फेरि रायो साग। अनि यो चाहिँ के हो ल भनिदिनु तपाईँले, यो चाहिँ जेके सरले भन्नुहुन्छ।
यो चाहिँ हाम्रो स्कुलको मेरो सहकर्मी मित्र विमला म्यामले चाहिँ हामीलाई पठाइदिनु भएको कि आज विमला म्यामको चाहिँ मकैबारीमा चाहिँ टन्न छर्नु भएको अरे, मकै छर्ने बेला आएको सागको बिउ। अनि सर्लक्कै उम्रेको अरे कि जम्मै गुरुम गुरुम अब मकै गोड्न लाएर अरे, अनि त्यही भएर जम्मै यो मकै गोड्नेभन्दा अगाडि टिपे अरे कि यो साग चाहिँ।
ए
अनि छरे टन्नै खरे, अझै फुर्सद भयो भने टिप्न आउनु भन्नु भएको थियो। अनि उहाँले चाहिँ टिपेर ल्याइदिनु भएको यो चाहिँ हामीलाई। आज चाहिँ दुईतिरबाट आएको कोसेली हामी खाँदा खाँदै भुँडी फुट्ला जस्तो लागिसक्यो। अब कस्तो मिठो मिठो कि फेरि साग यस्तो राम्रो के रायोको साग है, यस्तो दामी खानु खानु जस्तो।
मेरो घर चाहिँ मेरो
अनि पट्याउ पनि कति राम्रो, आहा त्यसलाई पनि पर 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 भुट्ने हो, यसलाई पनि ट्याक्क लाएर पर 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 पर।
यो चाहिँ छुट्टै छुट्टै हुन्छ, अनि त्यो छुट्टै पर्पल हुन्छ। अनि उहाँ विमला म्यामलाई पनि धेरै धेरै धन्यवाद होइन। म चाहिँ सागको एकदम साग लभर हो। अनि आज चाहिँ
अनि त्यसपछि हाम्रो बुवालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो बुवालाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँबाट बुवाले यति धेरै दुःख गरेर बिचरा यो च्याउ खन्न त साथीहरू कहाँ सजिलो छ त भने कि कहाँ पुग्नुपर्छ, कहाँ पुग्नुपर्छ यो च्याउ खन्नको लागि होइन बुढा।
हो
ल अब हामी चाहिँ यो पुरै केलाउने छु साथीहरू।
ल, अब साग भनेपछि मरिहत्ते भुतुक्कै के भुतुक्कै हुन्छ। अनि त्यस कारणले गर्दाखेरि साग आएको छ आज झन् कोसेली, आज रमाएर कत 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 साग खान पाउने भयो भनेर
अन्त मलाई त साग भनेपछि त म त हुरुक्कै हो के,
एकदमै हर्षित भएको छ। आज साग खान पाउने भयो भनेर रमाएर
मेरो दुइटै फेभरेट हो नि त, यो पनि लास्ट फेभरेट।
भोलि खाउँला, अब पट्याउले पुगिहाल्छ, आज यो साग चाहिँ भोलि खाउँला भनेको अह हुँदैन, त्यो पनि खाने यो पनि खाने भनेर दुइटै केलाउँदैछौँ हामी चाहिँ। हेर्नुहोस् अब के गर्नु, अब बुढा र बुढी मिलेर हामी चाहिँ अब भात तरकारी पकाएर खान्छौँ। दुईजनै बुढा र बुढी नै बजार गएर आएको है। त्यस कारणले गर्दाखेरि अब बुढीलाई मात्र के पकाउन लाउनु, म चाहिँ के राजा बनिनँ, राजा भन्यो नि रानी भन्यो नि मालिक भन्यो नि मालिकनी भन्यो नि नोकर भन्यो नि जे भन्यो नि यो घरको मालिक पनि हामी, नोकर पनि हामी, जे पनि हामी नै हो यो यहाँको।
नोकर भने नि नोकर्नी भने नि हामी हो, गार्जियन पनि हामी।
त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अब सबै काम मिलेर गर्नुपर्छ, सहयोग गर्नुपर्छ। बुढाबुढी मै ठुलो तै ठुलो भन्नु हुँदैन है। मेरो चाहिँ भावना यस्तो छ, तपाईँहरूलाई फेरि मन नगर्नु सक्ला हेर्नु साथीहरू।
मलाई चाहिँ एकदम मनपर्छ बुढा यस्तो बानी, तपाईँको बानी, यही बानी मनपर्छ कि मलाई।
अब मैले भात चाहिँ बसालिसकेको छु होइन, कुकरमा सिटी पनि लागिसक्यो।
अनि
अब बुढीलाई चाहिँ सायद ढेँडो खानु पनि मन छ होला सायद,
आज त पड्के यो पट्याउसँग सागसँग भातै खाने।
हो होइन?
तपाईँ ढेँडो खानु मलाई थियो?
मलाई नि भात जे तिमीलाई मन छ त्यही खान्छु म।
म खासै अलि खानेकुरा नि अब धेरै खान सकिरहेको छैन कि, अलिक बिरामी बिरामी जस्तो ग्यास्ट्रिक चापेर खानेकुराहरू रुचिरहेको छैन। के भयो होला साथीहरू, मलाई चाहिँ अलिकति के हुने बित्तिकै ग्यास्ट्रिक भइहाल्ने कि, अलाछिन जिउ।
ठिक छ, आत्तिनु हुँदैन, बिरामी हुन्छ, आफूलाई अलिकति खानेकुराहरू कन्ट्रोल गर्नुपर्छ। बिसो भइहाल्छ नि बुढी, किन आत्तिएको, don't worry.
अन्त ग्यास्ट्रिक भएको भए गऱ्यो भने त आन्द्रामा घाउ हुन्छ भने होइन।
त्यो अब त्यस्तो बिचसम्मको अवस्थामा पुगेको छैन नि त।
मैले त्यसो सुनेको कि मलाई भित्र भित्र दुखेको जस्तो हुन्छ नि, म त के अरे हो अल्सर हुन्छ अरे, अल्सर भएपछि क्यान्सर हुन्छ।
त्यो त अल्सर पल्सर भन्छ क्या त्यसलाई,
ए अल्सर भयो क्या हो?
त्यस्तो अल्सर भन्ने कुरा त त्यो त्यस्तोसम्म लेभलमा पुगेकै थिएन। अल्सर भनेको त केही खानै मिल्दैन, खाने बित्तिकै दुख्छ, त्यस्तो भएको छैन नि त बुढीलाई, छ र त्यस्तो भएको र?
ए होइन दुखिरहेको जस्तो हुन्छ कि।
त्यो त कोही कोही त्यो जहिले पनि चाउमिन खाने के के खाने भयो, धेरै चिल्लो खायो त्यस्तो त मुख नलारेर हो कि त्यो चाहिँ त्यस्तो भयो।
अब खाँदिनँ म,
खान पायो भनेर गम गम खान्छौ तिमी, अनि त्यही भएर त्यसरी नखानु न।
चाउमिन देखेपछि अनि थुकाइहाल्छ झन्।
थुक आयो भनेर हुन्छ र? थुकलाई त आएको थुकलाई त तर निल्नुपर्छ।
म यो धोएर आउँछु ल। यसलाई म धारामा लगाएर खलललललल लाएर धोएर बाटामा झ्याम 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 माटो रहेछ कि अलिअलि।
धुने ल ल ल बोक्नु।
बिहान पानी परेको थियो नि त, त्यो पानी पऱ्यो भएर होला।
ल अब चाहिँ हाम्रो यो त टाकटुक्क। ल अब यो चाहिँ यो च्याउ पनि काटेर भ्याइसक्यो, अब साग पनि केलाएर भ्याइसक्यो, अब धुनु पट्याउ धोइसक्यो, अब साग चाहिँ धुनु पर्ने होइन, साग चाहिँ धुनु पर्ने हुन्छ साथीहरू।
यो ढुङ्गा क्या हो यो चाहिँ।
अब हामी साग धुने छौँ। फाइनली साथीहरू हाम्रो चाहिँ यो च्याउ काटेर भ्याइसक्यो, यति धेरै भयो च्याउ चाहिँ। च्याउ चाहिँ या पड्के च्याउ यति च्याउ यति धेरै भइसकेको छ यो च्याउ। अब यो च्याउको चाहिँ आज भोज हुनेछ, भोज। यसलाई चाहिँ हामी पकाएर स्याट्ट पारेर खानेछौँ। अनि ल है साथीहरू हाम्रो यहाँ साग धुनलाई पुरा रेडी भइरहेछ। यहाँ चाहिँ बुढालाई स्या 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 भएर छिट्दै पानी
ल है, म चाहिँ साग धुँदैछु अब यत्रो पानीमा झ्याम लाएर झ्याम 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 धुनुपर्छ कि माटो फाल्नलाई। ल यसरी धुनुपर्छ साग चाहिँ, यसरी मजाले लाएर च्याट्ट। यो साग फेरि एउटा तितो खाने भन्दा
हो, खतरा खाने हो नि। तर यसमा चाहिँ यार साथीहरू मासु मिसाउनु पायो भने चाहिँ सुलुट हुन्छ कि,
ए मासु भनेर छुट्टै हो, सागसँग कि मासु खानु, साग मात्रै खानुपर्छ। ल है त, एक पानी पखालेँ मैले, जाली चाहियो कि जाली पानी तयाउनुलाई।
मासु मिसाएको मजा आउँछ नि, मासु मिसाएको मजा आउँछ नि त। अहिले
ल आमै
मकैहरू पनि टन्नै के अरे खाने बेला भइसक्यो क्या माथितिर है, मकै खाने बेला भइसक्यो क्या
के गोड्ने बेला भइरह अस्ति पानी परेर रोपेँ हामी गएको नि मकै।
हो र। ल भयो भयो,
ल सेकेन्ड पानी है यो, सेकेन्ड पानी
पानी आउला त मजाले सरर पारेर यसरी धुनुपर्छ सागहरू चाहिँ, अलिक माटोहरू सब जान्छ।
झ्याम कराईमा पकाउँदा चाहिँ यति हुने होला फेरि।
ए पुग्छ, घट्न त घट्छ नि, यो उसको जस्तो हुँदैन नि, ठुलो बुढो जस्तो त हुँदैन नि। ल माटो चाहिँ फाइनल सब सकिसक्यो, अब साग पनि धोएर भ्याइसक्यो हाम्रो। अब जाउँ ल। यहाँ धुने मान्छे चाहिँ यता के छ हौ, भयो भयो।
पुगिसक्यो कि अझ धुनुपर्छ नि।
ल हाम्रो साग पनि धोएर भ्याइसक्यो, अब चाहिँ हामी पकाउनु तर्फतिर लाग्ने छु साथीहरू।
ल हामी जाँदैछौँ अब।
यहाँ कराई पनि तताइसकेको छ, अब यहाँ तेल हाल्नु पर्ने हुन्छ। म चाहिँ तेल हाल्ने। तेल पनि तातिसक्यो साथीहरू। यहाँ म जिरा पड्काउँछु अलिकता पहिला, यो जिरा पड्काउँछु। अनि अब यहाँ च्याउ ओर्राउनु पर्ने हुन्छ। च्याउलाई च्याउ पनि मैले चाहिँ यहाँनिर साथीहरू नाङ्लोले सेकेर राखेको छु, यहाँबाट सब फाइनको हावा आइरह। अनि त्यही भएर यहाँ अलिक ग्यास बढ्न दिएन के, बेसार हाल्नुपर्ने हुन्छ। बेसार यो वर्षको पहिलोचोटि हो साथीहरू यो च्याउ। अस्ति हामी खोज्न जाँदा त एउटै भेटेको थिएन। यो चाहिँ यहाँ तलबाट बुवा जानुभएको रहेछ आज जङ्गलमा, अनि बुवाले टन्नै भेटाउनु भएको अरे, अनि यता पनि पठाइदिनु भएको रहेछ। साथीहरू च्याउ फाइनली अब रेडी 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 भइसक्यो, पाक्न लागिसक्यो। अनि यहाँ टक्क हाल्नको लागि यो गोलभेडा चाहिँ गल्यो भने अलिक कुट्न सजिलो हुन्छ नि त, त्यही भएर अब गोलभेडा हालेर गोलभेडा पनि यहाँ पाक्न हाल्दैछु। अब एकछिनमा पाक्छ साथीहरू। यहाँ गोलभेडा सोलभेडा नुक्सानी पनि हालिसक्यो, टक्क लगाएर च्याउ चाहिँ खतरा हुनेवाला छ है साथीहरू। आज हेर्नु साथीहरू पड्के च्याउ। फाइनली साथीहरू मेरो चाहिँ यहाँ च्याउ पनि पाकिसकेको छ। यो च्याउलाई अब निकाल्छु म, टक्क लगाएर यो च्याउ पाकिसक्यो।
साथीहरू। च्याउ चाहिँ एक बोटको भयो साथीहरू। हेर्नु साथीहरू, पड्के च्याउ चाहिँ फाइनली च्याउ पाकिसक्यो। अब चाहिँ सागको लागि, अब साग पनि यसमा पकाउँछु। अब धेरै भाँडा उ गर्नु नि हुन्न कि साथीहरू, जुठो गर्नु नि हुन्न, बाँध्नु दियो हुन्छ। अब यहाँ सागको लागि रेडी भइसक्यो। अब यो साग पकाउँदैछु। अब म यहाँनिर यहाँ च्याउ रेडी भइसक्यो। यो चाहिँ अलि मैले अगाडि च्याउ पकाएको थिएँ नि त, त्यो भएर कर अलिक डढे जस्तो भयो। अब जिरा के अरे मेथी पनि हालेँ, अनि यसमा मेथी पनि हालेँ साथीहरू। अब म चाहिँ के गर्छु भने यहाँ गोलभेडाको पेस्ट पनि छ क्या अलिकता, यो फाइनले पुरै आँखातिर आयो यार, पुरै त्यसको राख चाहिँ मेरो आँखातिर आयो साथीहरू, पुरै उ गर्दै यार। म चाहिँ यहाँ गोलभेडाको पेस्ट पकाउँदैछु, तर यो फाइनको हावाले पुरै यो राख पुरै मेरो अनुहारभरि आइरहेको साथीहरू। गाह्रो छ गाह्रो छ गरिब महिनामा खाना बनाउनु, हामी केटीहरूलाई धेरै गाह्रो छ साथीहरू। बाहिर चुलो भएको भए त मजा हुन्थ्यो, तर के गर्नु बाहिर चुलै छैन साथीहरू मेरो। त्यही भएर म चाहिँ यहाँ बनाउँदैछु। अनि झन् जस्ताको त्यो तातो राप अचम्म गएको छैन नि त। दिउँसो त साथीहरू झन् यहाँ भान्सामा पस्नै सक्दैन, जस्तो तातेर मर्नु। अनि भइसक्यो होइन साथीहरू। अब चाहिँ यहाँ मैले साग हाल्न पनि हुन्छ कि साग, यहाँ साग टन्नै छ यो। अनि यो टक्क लाएर यो सागलाई यहाँ हाल्दैछु। खाना त मिल्थ्यो कि साथीहरू, भोलिलाई भोलि नै खाना मिल्थ्यो होइन यो। आज पड्के च्याउ खाएर भोलि साग खाना मिल्थ्यो होइन, तर के गर्नु साथीहरू, साग देखेपछि मन छान्नै नसक्ने। अनि च्याउ अब फर्स्ट पहिलो पटक, यो सालको पहिलो पटक खाँदैछु, देखिरहेको छु, खाँदै पनि होइन अझ देखेको, अनि पहिलो पटक देखेको, अनि कहाँ मनले मान्नु साथीहरू। त्यही भएर दुइटै बनाएर खानु लाग्यो है साथीहरू। मैले चाहिँ त्योसँग त ढेँडो खतरा जान्थ्यो क्यारे, ढेँडो बनाउन आज एकदम अल्छी लागिरहेको छ साथीहरू, जाँगर छैन मेरो आज। सागको त बहुत झोल निक्लिन्छ कि अब साथीहरू। साग धुने बित्तिकै पकायो भने त बिहानतिर धोएर टक्क अहिले यतिखेर चाहिँ पकाउनु सुकाएर राखेर पकाउनु पायो भने चाहिँ दामी हुन्थ्यो। अब यहाँनिर च्याउ रेडी छ, च्याउ त रेडी भइसक्यो। यो एउटा चाहिँ चाखौँ न साथीहरू कस्तो छ। वा कति मिठो, एउटा त फुस्केर झरेछ नि त, कति झरेछ साथीहरू यार, यस्तो दामी छ कि साथीहरू। खसीको मासु त के मिठो हो र साथी हो गाइजहरू, यो खसीको मासु त के मिठो हुन्छ र, तर यो च्याउ मिठो हुन्छ क्या, यस्तो टेस्टी। झन् यो त बाफ्रे भन्नै नपर्ने, झोल निक्ल्यो क्या साथीहरू यार, यो झोल निक्ल्यो क्या अलिकता। यहाँ म झोल सुकाउँछु। अनि अब लगभग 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 पाक्न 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 लागिसक्यो साथीहरू। ल साथीहरू जति गर्दा पनि यार झोलै सुकेन, यत्तिको चाहिँ बस्यो, अब केही छैन। भात हो, भातसँग त अब मिल्छ पनि, यति अलिअलि त केही हुँदैन, छपछप झोल पनि चाहिन्छ। ल फाइनली हाम्रो साग चाहिँ पाकिसकेको छ साथीहरू, साग पाकिसक्यो। अब चाहिँ हामी खाने कार्यक्रम सुरु गर्दैछौँ। अब चाहिँ हामी खानेछौँ होइन। अब हजुरहरू सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला। हजुरहरू पनि यस्तै बनाएर खानु होला। च्याउ जङ्गलमा च्याउहरू पलाख, हजुरहरूलाई पनि खान मन लाग्यो भने यसो जङ्गलतिर खोज्न जानु होला साथीहरू। म चाहिँ यो भिडियो मार्फत के सूचना दिन्छु भने अब सले च्याउ चाहिँ अलिकता के भन्छ अरे खोज्ने बेला भएको छैन, अलि बेला भएको छैन, पड्के च्याउ चाहिँ भइसकेको रहेछ है साथीहरू। हजुरहरू पनि खोज्न जानु होला जङ्गलतिर। ल अब चाहिँ हाम्रो साग पनि पाकिसक्यो, फाइनल च्याउ पनि पाकिसक्यो। अब चाहिँ हामी खाना सुरु गर्नेछौँ है।
हाम्रो चाहिँ यहाँनिर पट्याउ प्लस साग ट्याक्क ला रेडी भइसकेको छ। अब हामी खाँदैछौँ है गाइजर।
ल साथीहरू, अब हामी चाहिँ खानु सुरु भइसक्यो है, सुरु भइसक्यो।
ल है गाइजर, लासो फ्याफुल्ला, लासो
लसो फ्याफुला लसो
लासो सम्झी।
लसो सम्झिने। कस्तो मिठो साग कि चाहिँ है, खतरा भएको क्या आजको तरकारी साथीहरू। किन आयो, किन किन आयो?
खुर्सानी पिरो छैन क्या हो?
मलाई त खतरा पिरो तरकारी पिरो,
पट्याउ पनि हाल्छु म,
यस्तो मिठो भएको कि तरकारी आज बब्बाल।
पट्याउ है भाइ गाइजर। मासुलाई फलप पार्छ जस्तै।
खसीको मासु छ भन्नु चाहन्छु। माइजूले त बिहान लो चम्काइहाल्छ ल। चम्कायो
अब
कुखुरा मासु कस्तो भयो?
सबभन्दा धेरै यो आज पट्याउ चाहिँ खसीको मासु भन्दा नि ठुलो टेस्ट खानु पायो। खसीको मासु त किनेर खानु पाउँछ नि त,
हो नि, यो त कहाँ पाउँछ?
यो किनेर खानु पाउँदैन, यो भनेको मौसमी हो। त्यस कारणले गर्दा हाम्रो बुहारी कञ्चन बुहारीको चाहिँ बुवालाई धेरै धेरै धन्यवाद, यस्तो दुःख गरेर खोजेर पठाइदिनु भएको छ।
लास्टै मिठो छ यार। कस्तो भयो तरकारी? यतालाई चाहिँ भात अड्किनु त घिच आइहाल्छ, घिच घिच। साथीहरूले चाहिँ फेरि त्यो ठुलो ड्रममा चाहिँ जाँड्छ भनेर सोच्नु होला नि फेरि। त्यो ड्रममा चाहिँ बाख्राको दाना छ होइन।
बाबा पानी दिन्न। कति टाढो
साग त लोद मिठो रहेछ है बुढा, फेरि भोलि मागेर ल्याउनु
कहाँ थियो?
देउबाट। कहाँ तितो छ त अनि।
लास्टै मिठै खाएको त।
यस्तो यस्तो मिठो तरकारी खान पाए त हो भ्याइदियो गर्नुपर्छ नि। आजभोलि त अब एकदम सङपानी भएको, खुर्सानी टोक्ने भएको छ। खाऊ
सानो छोरी पनि खा भयो हुन्थ्यो नि त ऊ।
खाऊ,
त्यो होइन साग चाहिँ।
होइन होइन, साग दियो सानो त्यसलाई बुढा लाग्दा। मिठो आएन?
मिठो लागेको।
ल माइजू मिठो आएन? सब मैले खाइदिन्छु न त। साग पनि मेरो फेभरेट हो, त्यो पनि फेभरेट हो। साग झन् त्यो मेथी पड्काएर कस्तो राम्रो बास्ना आयो है।
सागमा त मेथी र जिरा पड्काउने, खुर्सानी पड्काउने, अनि साटो त्यति हो।
भन्नु माछा मोबाइल सिस्टम
मेरो सुट हान्न पाएँ क्या,
साँच्ची खत्तै हात गइरहेको मेरो त। मलाई च्याउको मात्रै ध्यान भइरहेको थियो कि त्यो आँखा लगाइरहेको थियो कि मैले च्याउको।
मलाई पुग्छ।
ल भइरे भात
तर कुरो पारेर सोच्छ भनेर खान्छ नि।
पुग्छ।
तरकारी पुगेन क्या?
यो जम्मा मिठो लाग्यो।
मिठाई तर च्याउ म चाहिँ बुढाको च्याउमा आँखा लागेको।
लोत सालपछि खाएको आजै, लोत वर्षपछि खाएको।
त्यो भन्दा मलाई साग पनि आयो।
मलाई
झन् मिठो।
मलाई त साग भुइँ पनि ल्याउनु बाबा।
भात खाऊ भन्दा
भिडियो बनाएपछि के हो गरेर पैसा
छोरी डिप्रेसनमा जान लागिसक्यो धेरै हो भएर
मोबाइल दिएर हेर्थेँ, यता यता गरेर के गरेर डिप्रेसनको शिकार गर्नुभयो।
रितु कार्की फेरि डिप्रेसनको शिकार होला नि। त्यो परिवारमा नि
फाइनली मेरो चाहिँ सिद्धिसक्यो।
म चाहिँ पछि खानु त यार त्यो खाऊ भन्दा
ल यो चाहिँ थप्पो खाएको है गाइजहरू।
ल यो हामी चाहिँ मोबाइल सिकाउँ कि यसरी जो जसलाई पुग्दैन त्यतै त्यतै पुग्छ चाहिँ। कति मिठो भयो च्याउ त
साग पनि
यो रहेछ
पानी दिन्न, पानी दिन्न।
एकजना भात दिनु साग दियो भने
खाना त्यसलाई माया लागेर चिमोटी चिमोटी खाइरहेको मैले। तपाईँले भइसक्यो, म चाहिँ जहिले ढिलो हुन्छ खान यार। साग पनि हो बुढो।
त्यो भात नै बढी भयो तिमीलाई।
ढेउ पनि डिजे भुलिएछ,
यताबाट खस्यो पानी।
ढेउ पनि डिजे भुलिएछ जस्तो लाग्यो।
पुग्यो रितुलाई त्यो खाऊ सब माइस खाऊ सब हेर त।
फेरि काँटा त बिचरा भात
त्यति भात चाहिँ खाएर भ्याएँ, त्यति पनि खानु है यसले भात के भयो उसको पेट त छैन होला यत्रो पनि।
दौरी हो दौरी।
खानासाना के हो, किन नरुच्या हो यसलाई?
यो साटो खाने भाइ छ नि त नि,
ल फाइनली सक्यो।
भाइ छ नि त यो साटो खाने।
भूत लाग्यो होला मेरो छोरा। भात खाँदैन त त्यही भएर।
कनेर
के भयो त यसलाई लुतो लाग्यो।
त्यही हेर्नु न, उठ उभिन त उभिन मेरो खुट्टा
मेरो छोरीको चाहिँ कट्टु पनि गन्जी पनि एउटै है फेरि माथि तल छ। ए छ,
बस्न।
खुट्टा मात्रै लामो देखेको छ, त्यति लामो
ल साथीहरू फाइनली यस्तो टन्न भयो मलाई चाहिँ आज एकदम मिठो मिठो भात तरकारी खानु पाएँ क्या। तरकारी चाहिँ लास्ट नयाँ नयाँ च्याउ चाहिँ एकदम यो कति वर्ष भयो मैले पर्च्यो खान नभए 2-3 वर्ष भयो।
धेरै समयपछि खानु पाएको, टेस्टी रह्यो, मिठो रह्यो। तपाईँहरूलाई पनि धेरै खानु मन लागेको थियो होला, हाम्रो खाएको देखेर पक्कै पनि मुखमा पानी आउन सक्छ।
हजुरहरू अब म के सूचना दिन्छु भने तपाईँहरूलाई पड्के च्याउ चाहिँ पलाइसकेको छ साथीहरू, अब तपाईँहरू खोज्नु जानु होला।
पलाइदियो।
उम्लिसकेको छ क्या, उम्लिसक्यो भने
भन्दै हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला, ताकि हाम्रो भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नु होला। बाँकी कुरा मेरो श्रीमतीज्यूबाट।
भन्दै लास्टमा अन्तिममा त्यही हो मेरो पनि share subscribe गर्न नभुल्नु साथीहरू।
like, comment, share and subscribe गरिदिनु होला भन्दै bye Bye.
Bye bye bye. अनि लास्टमा भिडियो सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेर्नलाई साथीहरू।